अब यो माहौलले नेपाली कंग्रेसलाई कुनै पनि शक्तिले हराउन सक्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यो मुलुकमा बीपी कोइरालाले नेपाली कंग्रेस स्थापना गर्नुभन्दा अगाडि तीनटा धारमा यो मुलुक अगाडि बढिरहेको थियो। एउटा कम्युनिस्टहरूको धार, एउटा राजाहरूको धार, एउटा प्रजातन्त्रवादीहरूको धार। राजाहरू शक्ति हाम्रो हातमा छ, हामी जुनसुकै अवस्थामा पनि सत्ता प्राप्त गर्छौँ भनेर राजाहरू एकातिर गइरहेका अवस्था थियो। कम्युनिस्टहरू विश्वका हँसिया हतौडा झन्डा, त्यो पनि विश्वमा अनेक देशका नेताहरूको तस्बिर अगाडि राखेर, जस्तै मार्क्स, लेनिन, स्टालिनहरूको तस्बिर अगाडि राखेर उहाँहरू अगाडि बढिरहनु भएको थियो। त्यो धारलाई चिर्दै एउटा छिटो बीपी कोइरालाले 2003 सालमा नेपाली कंग्रेसको स्थापना गर्नुभयो। त्यसपछि देशमा उथल पुथल धेरै भए, कंग्रेसको नेतृत्वमा आन्दोलन भयो, कम्युनिस्टहरू पछाडि पछाडि दौडिन थाले। जब 7 सालमा राजालाई फर्काउने काम भयो, 15 सालमा चुनाव भयो, नेपाली कंग्रेसले 2/3 मत प्राप्त गर्यो। बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। धेरै दिन पनि नराखिकन नेपाली कंग्रेसको प्रधानमन्त्रीलाई बर्खास्त गर्ने काम राजा महेन्द्रबाट भयो। तैपनि नेपाली कंग्रेस धुलमुल हुने स्थितिमा आएन। 2033 सालमा बीपी कोइराला मेलमिलापको नीति लिएर नेपाल प्रवेश गर्नुभयो। फेरि पुनः नेपाली कंग्रेसमा उथल पुथल गराउने प्रयत्नहरू राजाहरूबाट भए, कम्युनिस्टहरूबाट भए। तैपनि 46 सालको जनआन्दोलन भयो। नेपाली कंग्रेसका नेता गणेशमान सिंहज्यूको नेतृत्वमा यो देशमा ठुलो क्रान्ति भयो र बहुदलीय व्यवस्था पुनर्स्थापना भयो। त्यसपछि कम्युनिस्ट भन्नेहरू संसदीय व्यवस्थालाई कुकुरको मासु बेच्ने, खसीको टाउको देखाउने भनेर व्यङ्ग्य गर्न थाले। तैपनि नेपाली कंग्रेसले सधैँ सधैँ अगाडि बढ्यो, पछाडि पछाडि कम्युनिस्टहरू आए। फेरि भएन, 52 सालमा माओवादीले भोट मागेर केही हुँदैन, जनताहरूलाई बन्दुकको नाल, बन्दुकको शक्ति प्राप्त गरेर यो देशमा सत्ता कब्जा गर्नुपर्छ भनेर फेरि माओवादी सत्ता अगाडि बढ्यो। अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ प्रचण्ड। उहाँको हाइट धेरै ठुलो छ भन्नुभएको छ। हो, उहाँको हाइट ठुलो छ, किनकि यहाँ यो नेपालमा उहाँद्वारा सञ्चालित माओवादीको आन्दोलनमा नेपाली जनता 17,000 मान्छे मरेका थिए। 17,000 मान्छेको टाउको माथि टेकेपछि त्यो 6 फुटको मान्छे पनि अग्लो हुँदैन? अग्लो हुन्छ। त्यसकारण आज 17,000 मान्छे मारिसकेपछि सत्ता कब्जा गर्न सकिन्न भनेर फेरि नेपाली काङ्ग्रेसले नै प्रतिपादित गरेको कङ्ग्रेसको अवस्था अनुसार उहाँहरू आउनुभयो। अहिले फेरि घर घरमा भोट माग्न जानुभएको छ। हिजो यदि यही व्यवस्था मान्न थियो भने 17,000 मान्छे किन मारियो त नि? यो तपाईँहरूले प्रत्येक माओवादीको कार्यकर्ता नेताहरूलाई क्वेसन सोध्न सक्नुपर्छ। यदि 17,000 मान्छे मारेर यही चुनावमा आउन थियो भने किन मारियो त? नमारेको भए हुन्थेन त? आखिरमा चुनावमै जाने रहेछ, प्रधानमन्त्री नै हुने रहेछ, यही सिस्टममा अगाडि बढ्न पर्ने रहेछ। त्यसकारण माओवादीहरू, मैले भन्ने गरेको छु, माओवादीहरू र नेपाली कंग्रेस भनेको दाँत र जिब्रो हो। दाँत कडा हुन्छ, माओवादीहरू त्यस्तै कडा थिए, उनीहरू सिद्धिए। तपाईँ हामीले व्याख्या गर्नुहोस्, हेर्नुहोस्, हामी जन्मदा जिउरो, जतिखेर जन्मिन्छौँ त्यतिखेर जिउरो हुन्छ, जतिखेर मर्छौँ त्यतिखेर जिब्रो हुन्छ। यो नेपाली काङ्ग्रेस हो। तर कडा रूपमा प्रस्तुत हुने माओवादीहरू जसरी पछि दाँत उम्रन्छ, त्यस्तै गरेर कम्युनिस्टहरू उम्रे, कडा भए, तर छिटै झर्छ दाँत। त्यस्तै गरेर कम्युनिस्टहरू पनि छिटै पतन हुँदैछन्। यो मुलुक आज काङ्ग्रेसमय भएको छ। आज तपाईँ हाम्रो अगाडि यत्रा मान्छेहरू नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, किनकि नेपाली कङ्ग्रेसले केही गर्छ, यो देशलाई अगाडि बढाउँछ, यो क्षेत्रलाई अगाडि बढाउँछ भन्ने कुरामा आज माहौल तातेको छ यो क्षेत्रमा। म यो क्षेत्रलाई नै माहौल तताउन जब प्रयत्न गर्नुभयो, म विष्णुबहादुर कार्कीज्यूलाई, विष्णु कुमार कार्कीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि आज उहाँको नेतृत्वमा जुनसुकै ठाउँमा जाँदा पनि कङ्ग्रेस प्रवेशको लहर बढेको छ। आज नेपाली कङ्ग्रेस कम्युनिस्टहरूलाई पत्ता साफ गराउँदै अगाडि बढ्ने क्रममा सबै मान्छेहरू काङ्ग्रेसमा आउनुभएको छ। त्यसकारण तपाईहरूले पनि ध्यान दिनुहोस्, नेपाली कङ्ग्रेसले कहिल्यै पनि गलत गर्दैन, कहिल्यै पनि जनतालाई धोका दिँदैन। 25 वर्षसम्म यहाँ कम्युनिस्टले राज्य गर्यो, तर यहाँका जनता अझै पनि भोका नाङ्गै छन्, किनकि कम्युनिस्टहरूले धनी बनाउँदै बनाउँदैनन्। धनी बनाउने बित्तिकै उनको राजनीति सिद्धिन्छ। त्यसकारण उनीहरूले गरिब गरिब बनाउँछन्, धनीलाई तल झारेर गरिब बनाउँछन् र बराबर बनाउँछन्, न कि गरिबलाई धनी बनाएर बराबर बनाउने होइन। त्यसकारण नेपाली कङ्ग्रेसले आज यो स्थितिमा सबै महानुभावहरूलाई, कङ्ग्रेसमा प्रवेश गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म आफ्नो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।